नमस्ते सम्पूर्णमा स्वागत छ फर्स्ट मिममा। आज हामी मोरङको उर्लाबारी 3 मा आयोजना गरिएको फर्स्ट मङ्गलबारे क्रस कन्ट्री रन 82मा छौँ। पहिलोपटक यहाँ आयोजित यो रनमा स्थानीय खेलाडीदेखि युवा र फिटनेस प्रेमी सबैको उत्साह चाहिँ एकदम उमङ्गले भरिएको अवस्थामा रहेको छ। यो उर्लाबारीको चाहिँ एकदम रमणीय क्षेत्रमा हुँदैछ, जहाँ बिहानैदेखि सहभागीहरू वार्मअप गरिरहेका छन्। आयोजक टोली तयारीमा व्यस्त छ यहाँ अनि यहाँको ऊर्जा एकदमै पोजिटिभ चाहिँ देखिएको छ।
प्रथम मङ्गलबारे क्रस कन्ट्री रनका आधारमा बिब नम्बर हामीले तयारी अवस्थामा राखेका छौँ र क्रमशः
अहिले यहाँ रनको सहभागिताहरूको उत्साह हेर्दा लाग्छ मङ्गलबारेमा चाहिँ अब खेलकुदको भविष्य एकदमै उज्जवल रहेको देख्न सकिन्छ।
हामीले यो फर्स्ट अर्गनाइज गर्दैछौँ। यहाँ त्यसले गर्दाखेरि यहाँहरूले भाग लिनुभएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ, ल, thank you very much. तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छु।
आजको यो रनमा चाहिँ चारवटा चाहिँ भागमा विभाजित गरिएको छ। एउटा अन्डर 15 रहेको छ भने भेटरान समूह, एउटा सुपर भेटरान समूह र एउटा खुल्ला रन प्रतियोगिता रहेर चारवटा उसमा रहनेछ। र यहाँ चाहिँ दौडमा भाग लिनलाई चाहिँ दार्जिलिङ, सिक्किमहरूदेखि लिएर नेपालका विभिन्न जिल्लाहरूबाट चाहिँ यो रनमा भाग लिनको लागि चाहिँ आउनुभएको छ। र यहाँ लगभग लगभग 360 जनाको सङ्ख्यामा चाहिँ आज प्रतियोगीहरू रहेको पाउन सकिन्छ। पहिलो रन चाहिँ अन्डर 15 को चाहिँ सुरु हुँदैछ। अब अन्डर 15 पछि अब भेटरान समूह र सुपर भेटरान समूहको चाहिँ दौड सुरु हुँदैछ।
अब खुल्ला समूहको दौड सुरु हुन लागिसकेको छ र खुल्ला समूह
अब चाहिँ खुल्लातर्फको प्रतियोगिता चाहिँ सुरु भइसकेको छ होइन। तिनवटा समूह अगाडि दौडिसकेको छ भने अब चाहिँ खुल्लातर्फको चाहिँ सुरु हुँदैछ।
सुरु गर्न गइरहेका छौँ। साथीहरूलाई सोही अनुसार इमेल पुरा गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। खुल्ला दौड सुरु भइसकेको छ र हामीलाई स्टेज प्रोग्राममा हाम्रा चर्चित धावक तथा मोटिभेसनल स्पिकर PS Bhutia दाईको समेत सम्बोधन हुनेछ। अहिले हाम्रो स्टेज प्रोग्राममा उहाँ एम्बुलेन्स सहित र हाम्रा साथीहरूले गाडीसहित स्कटिङ गरिरहनु।
ए, यहाँ रोक्नुहोस् न एकछिन।
यो चाहिँ सालबारी चोक रहेछ। यहाँ चाहिँ किराँत राई संस्कृति अनुसार चाहिँ आफ्नो बाजाहरू बजाएर चाहिँ दौड प्रतियोगितालाई स्वागत गरिराखेको अवस्था छ। अब यहाँबाट लगभग लगभग 2 किलोमिटर यात्रा रहेको छ।
सशस्त्रका साथीहरूलाई म यहाँ बोलाउन चाहेँ। हाम्रो सशस्त्रका दुईजना साथीहरू यता
सङ्खुवा सभाका तेन्जिङ शेर्पा भाइले चाहिँ खुल्लाबाट चाहिँ पहिलो विजेता चाहिँ यहाँ हुनुभएको छ।
128। ल बधाई छ भाइलाई, ल बधाई छ भाइलाई, बधाई छ हाम्रो भाइलाई। 128 फर्स्ट फिमेल र दोस्रो नम्बर 140 नम्बर, 140 हाम्रो तावाङ। तेस्रो नम्बर आइसकेको छ हाम्रो 139। र तेस्रो नम्बरको भाइलाई पनि हार्दिक बधाई छ। धावक दमकको एक मात्रै धावक उत्कृष्ट सरोज सिंहलाई पनि चौथो नम्बर आउनु 63लाई पनि बधाई छ, बधाई छ भाइ। ल ल बधाई। छैठौँमा हुनुहुन्छ हाम्रो भाइ 77 नम्बर, सातौँ नम्बर हुनुहुन्छ, 77 नम्बरको बिप नम्बर 77 सातौँ नम्बर हुनुहुन्छ। उहाँलाई एकदमै हार्दिक बधाई छ। आठौँ नम्बरमा 86 नम्बरको भाइ आठौँ नम्बरमा छ। ल भाइलाई बधाई छ। ल अर्को बिप नम्बर उल्टा छ, सुल्टा भाइ 27 बिप नम्बर सुल्टाउ 27। ल ल बधाई छ त। शेर्मा उहाँ हुनुहुन्छ दमकबाट, लेडिज फर्स्ट पुष्पा शेर्मालाई हार्दिक बधाई छ। ल पुष्पालाई हाम्रो मेरो तर्फबाट एकदम बस्नेत हुनुहुन्छ 83 नम्बर, उहाँ हुनुहुन्छ खोटाङबाट। दोस्रो नम्बरमा दिर्पा बस्नेत हुनुहुन्छ। मेरो प्यारो बुनुलाई पनि बधाई छ चुलिन। हाम्रो पाँचौँ नम्बरमा 98 हाम्रो बुनुलाई बधाई छ। हाम्रो विनिता पाँचौँ नम्बरमा छ, भोजपुरकै हुनुहुन्छ उहाँ नानी पनि। छैन भन्ने सुन्न पाएको छौँ। खाजा वितरण भइरहेको छ, कृपया ओपन क्याटेगोरी मेसेजमा गर्नुहोला। हाम्रो 21 नम्बर जसलाई थाहा छैन स्कुल महिला लेडिजमा आइसकेको छ। 85 नम्बरबाट आइपुग्नु सक्नुभएको छ। 85 नम्बर हाम्रो मङ्गलबारेको बुनु, यो हाम्रो धाबीको बुनु। ल बधाई छ मन्जुलाई, हाम्रो मन्जुलाई हाम्रो मङ्गलबारबाट हुनुहुन्छ उहाँको पनि पुरस्कार जितेको छ। ल बधाई छ मेरो भाइहरूलाई, गुड गुड। ल ल ल ल हाम्रो मङ्गलबारेको भाइहरूले एकसाथ आएको छ। मङ्गलबारेको भाइहरूलाई बधाई छ। 11मा सङ्खुवासभा भोटखोलाको हुनुहुन्छ चोमु नुपा भोटे, हाम्रो भोटे बहिनी आइसकेको छ। उहाँ हाम्रो उर्लाबारीबाट पनि हामीसँगै दौडिने धेरै ठाउँ हामीसँग जानुहुन्छ। भोटे बहिनी पनि उर्लाबारीमा कुदिसक्नु भएको म जानकारी छु। उहाँ 9th पोजिसनमा हुनुहुन्छ। हाम्रो तर्फबाट हाम्रो सोमु नुपा भोटेज्यूलाई पनि हार्दिक बधाई छ। हार्दिक बधाई भन्न चाहेँ। ल 75 नम्बरले ओपन क्याटेगोरी राख्नु छ, 10th उहाँले पनि पुरस्कार प्राप्त गर्नुहुनेछ। 10औं पोजिसनसम्म हाम्रो पुरस्कार रहेको जानकारी गराउँछु म।
कन्ट्री क्रस मङ्गलबारे रनको तर्फबाट चाहिँ आज यहाँ रक्तदान कार्यक्रम पनि हुँदैछ। अब विजेताहरूको पनि घोषणा हुँदैछ भने आयोजकहरूले स्थानीय नेतृत्वले मेडल, प्रमाणपत्र र पुरस्कारहरू चाहिँ प्रदान गर्नेछन्। विजेताहरूको खुसीको भावना हेर्दा नै सबै मेहनत सफल भएको महसुस हुन्छ।
देखा तुमको जब से, बस देखा तुमको यारा।
देखा तुमको जब से, बस देखा तुमको यारा तुम।
यसै गरी डिसोम, यसै गरी बेतनी सामुदायिक वन उर्लाबारी 2, यसै गरी भाइनेट जो यस प्रतियोगिताको अफिसियल इन्टरनेट पार्टनरको रूपमा रहेको थियो, यसै गरी रूपमा आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Hello. You have josh or no? Let me know. के छ, कसो छ, थाक्यो क्या हो खै? अब यदि सुन्ने भने मात्रै म एक दुईवटा कुरा भन्छु, नभए भने त अब म पनि बुढै भइसकेको मान्छे, थाकेको त छैन है। अनि आजको यो म म्याराथनमा मलाई भाइहरूले बोलाइदिएकोमा, एक्चुअली यसलाई म्याराथन त भनिँदैन, रोड रेस भनिन्छ। म अति नै खुसी छु। यो मेरो सेकेन्ड टाइम हो यहाँनिर कुदेको, पहिला पनि आएको थिएँ। अनि यहाँ उर्लाबारी हाई स्कुलमा पनि आएको थिएँ एकपल्ट म बोल्नको लागि है। अनि आज जति पनि कुद्यो मेरोबाट सबलाई बधाई छ। हार जितको त खेलै हो। अब मलाई पनि सोधेको अघि के भयो भन्छ, मलाई त केही पनि भएन, फर्स्ट पनि भइनँ, लास्ट पनि भइनँ, लडिनँ पनि, गलिनँ पनि, अब जितिनँ पनि फेरि। तर मलाई लाग्छ यो रनहरू भनेको चाहिँ के, म आफै पनि धेरैले सायद देखेको पनि होला, म myself is an recovering addict. म पनि ड्रग्स खाएर लथालिङ्गै भताभुङ्ग भएको मान्छे हो। तर आजको दिनमा म भगवान्लाई धन्यवाद दिन्छु, यो रनिङलाई धन्यवाद दिन्छु कि म एउटा मान्छे जस्तो भएको छु। हेर्नुहोस्, फुलको माला पनि लगाइरहेको छु, यहाँ पनि लगाइरहेको छु। यो माला याद आउँदा मलाई के हुन्छ भने नि, दिवालीमा अब हाम्रो के भन्छ दिवाली क्या तिहारमा चाहिँ दिदीबहिनीले टिकाहरू लगाइदिन्छ नि, खासमा दिदीबहिनीलाई पैसा दिनुपर्छ, तर मलाई दिन्थ्यो पैसा क्या। म जहिले पनि खुसी हुन्थेँ दिवाली आउँदाखेरि, कहिले दिदीहरूले चाहिँ मलाई टिका लगाइदिन्छ, किन पैसा पाउँछ। तर त्यो दिन त्यो वर्ष म आइज लाइनमा म खुसी भएर गएँ, टिका सिका लगाएर बाहिर निस्केँ, कसले पनि टिका लगाएको छैन, मैले मात्रै लगाएको थिएँ। फेरि गएर सोधेँ दिदीलाई, दिदी बाहिर त कसले पनि टिका लगाएको छैन, किन मलाई मात्रै लगाएको? आज कहाँ भाइ टिका हो भाइ, अन्त आज चाहिँ के हो? आज कुकुर तिहार हो भनेपछि हामी मातेहरूको एउटा कुकुर जस्तो हुन्छ। तर एनिवे आज म बेसी त बोल्दिनँ, किनभने यहाँनिर उयो गर्नु आएको है, एकदमै मजा लाग्यो। जति पनि नानीहरू कुदेको छ कुद्नु नछोड्नुहोस्। मैले देखेँ बाटोमा भङ्गारा जस्तो कुदेकोहरू पनि देखेँ, स्पिड कुद्यो फ्याट्टै फेरि स्पिड कुद्ने, त्यो गर्नु हुँदैन, यो पेसको कुरो हुन्छ। लङ डिस्टेन्स रनिङ अर्कै हुन्छ। हाम्रो यहाँनिर मिरिकबाट आउनु भएको कृष्णलाई सोध्नुहोस्, कृष्ण मेरो अब साथी नै भन्छु है, एउटै उमेरको हो। उहाँले हिजो अस्ति दिल्लीमा पनि जित्यो, यहाँ शान्ति बहिनी आएको छ, जसले चाहिँ 70 किलोमिटर अस्ति कोहिमामा फर्स्ट भएर आयो। यहाँ यिनीहरू कुदेको बेसी पनि भएको छैन भन्छ, अस्ति भन्दै थियो म कुदेको 4 वर्ष भयो, मैले कुनै के के जितेँ, अर्को कुनै 2 वर्ष भयो मैले कुनै के, म चाहिँ 40 वर्ष भयो कुदेको, केही पनि जितेको छुइनँ, जित्दिनँ पनि म। तर आज तपाईँहरूको माया जितेको छु, तपाईँहरूको यो नै ठुलो कुरो हो, मलाई माया जितेको छु, मलाई यसरी बोलाइदिन्छ, एउटा मान्छे जस्तो इज्जत दिएको छ है। यसरी नै अब अहिले भर्खर पनि मलाई लेटाङको भाइले सानोबाट प्रमो बनाएर लाग्यो, लेटाङमा एक मार्कबाट चाहिँ एकपल्ट त एम्बुलेन्समा मात्रै जितेको छु, पछाडि हेर्दा खालि एम्बुलेन्स थियो, कोही पनि थिएन, र पनि म कुदिदिन्थेँ। त्यसले गर्दाखेरि हेर्नुहोस् है, तपाईँहरूको उर्लाबारीमा मलाई लाग्छ नेक्स्ट इयर अझै राम्रो हुन्छ। किन मलाई नूतन भाइले हिजो म ढिलो भएको थिएँ, म दार्जिलिङमा एउटा स्कुलमा अलिकति बोलिरहेको, म बोल्नु चाहिँ जहाँसुकै जान्छु है, बोलि नै रहन्छु, किनभने मलाई लाग्छ जिन्दगी एउटा मजाको गिफ्ट अफ अ गड रहेछ। मैले ढिलो थाहा पाएँ, तर भगवान्ले मलाई मौका दिएर यहाँ जति पनि नानीहरू जति पनि कुद्यो, आज हार्यो, कुनै कसले जिस्कायो भनेर फेरि गएर खाइदिनु होइन, जिस्काओस्, खिसी गरोस्, नेक्स्ट टाइम छ, तिमीले जित्नु सक्छौ अर्को पालि। त्यसले गर्दाखेरि हेर्नुहोस्, म जस्तो मान्छे जिन्दगीमा मैले केही गरिनँ, खालि माते माते माते, तर आज छोड्नु सकेको छु। आज तपाईँको अगाडि स्टेजमा छु, हेर्नुहोस् म म जस्तो मान्छे ए खदा लगाइरहेको छु, मैले सोचेको थिएँ यस्तो खदा माला चाहिँ लाउँछु होला, तर म देख्दिनँ होला, म मरेर मात्रै लगाइदिन्छु होला भनेर सोचेको छु। तर आज जिउँदोमै लाउँदैछु म, किनभने मैले मात्नु छोडेँ नि त, होइन। अनि सधैँखेरि यसरी हिँडेर जाँदाखेरि यहाँ यस्तो दोकानको छेउको मान्छेहरूले मलाई देखेपछि दैलो थुनेर आऊ, अब मैले केही गरेको छैन, आफ्नो त्यो बेला ए त्यो जाँदै त्यो प्रेमु जाँदैछ हेर्दा भनेर बाहिरको लुगा सुकाएको हेर्दा अब मलाई पनि सस्पेक्ट, मैले पो लगाएको। आज फेरि त्यही बाटो हिँड्दाखेरि नमस्ते सर आउनुहोस् न बस्नुहोस् भन्छ भने that suspect comes into respect. Why? Because I say no to the drug. अनि आज म कुद्नु पनि सक्छु। म आज मैले अघि भनेको नि, मलाई सायद त्यहाँ आइपुग्दा तुरेछ, मलाई त लामो कुद्नु मनपर्छ। म कुनै नानीहरूलाई तिमी कुद भन्दिनँ, कुद होइन कुदिरह। मलाई त्यस्तै भनेको छ रिहेबिलिटेसन सेन्टर तिमीलाई मलाई नमात भनेको होइन, नमातिरह भनेको। यो नमातिरहनु साह्रो पर्छ। हिजो चट्टै आउँदाखेरि तारालीमा आउँदाखेरि मेरो साथीको दोकान छ, बोलाएर आम्मा चिसो बेर देख्दाखेरि रातो कस्तो आयो खाउँ खाउँ लाग्दैछ। तर म रिहेबिलिटेसन सेन्टरमा बसेको मान्छे हो, सुधार केन्द्रमा बसेको। सुधार केन्द्रमा के भनेको छ भने तिमी चाहिँ बिमारी हो, तिमीले खानु जान्दैनौ, तिमी खानु हुँदैन। First drug does the damage. त्यसले गर्दाखेरि म खाँदै खाँदिनँ। खानु त मन लाग्छ नि, त्यसले अर्काको बाइक ल्याएको हुन्छ, हेलमेट पनि अर्काकै हुन्छ, तेल पनि बाउले हालिदिएको हुन्छ। नपट्ट बिहा गरेपछि तिमीलाई फेरि खत्तम बनाउँछ। अब हाम्रो केटाहरू पनि फेरि राम्री देखेर नपट्टिहाल्छ, त्यसको बेहोरा हेर बेहोरा। त्यसले गर्दाखेरि मैले भन्नु चाहेको मैले बिहा गरेको छुइनँ भनेर तिमीहरूलाई बिहा नगर भनेको होइन। बिहा गर्नु अगाडि चाहिँ अलिक सोच्नुपर्छ, किनभने समाजमा तिमीले बिहा गरेपछि you are responsibility लिनु सक्ने हुनुपर्छ, होइन। त्यसले गर्दाखेरि नानी जन्माउनु सजिलो छ, तर नानीलाई पढाउनु र हुर्काउनु र त्यसलाई एजुकेसन दिनु निकै साह्रो छ जस्तो लाग्छ मलाई। अनि त्यस्तै छ जिन्दगी है। आज जति पनि कुदेको छ, मैले भने लेटाङमा एक माघमा रहेछ, सायद तरहरा पनि कहिले छ होला, अनि अरू जग्गामा पनि भइरहन्छ, धरानमा सबैतिर कुद्नुहोस्। के भने हाम्रो दार्जिलिङमा पनि 14 तारिक छ, कोही आउँछ भने कन्ट्याक्ट विथ अस। 14 तारिक दार्जिलिङमा छ। तर मैले यहाँनिर भोजपुर पनि गएको थिएँ, म भोजपुरमा पनि यो दुई नानीहरूलाई मैले भनेँ आज पनि यहाँबाट लागि यो प्राइस पोजिसन हो, किनभने यहाँ तपाईँहरूको नाम लेखेको उग्लाबारी। I keep it till my last breath. र यस्तै छ जिन्दगी है। सबैलाई मेरोबाट लास्ट म्यासेज के हो भने be somebody, do something and try to pay back something to the society. It's my message. Okay, केही गर्नुहोस्, केही हुनुहोस्, समाजलाई केही दिने कोसिस गर्नुहोस्। अ आ पढेको होला सबले, अ आ पढ्दाखेरि ए ऐसम्म आएर नअड्किनुहोस्, ओ औ पनि पढ्नुहोस्, किनभने ए ऐ पढ्नेले चाहिँ ले ल्याउ मात्रै भन्छ, जसले औ पढेको त्यसले चाहिँ लौ भन्नु पनि जान्दछ। त्यसले गर्दाखेरि है औ पढ्ने गर्नु यस्तै छ। अनि एकपल्ट सबैलाई मेरोबाट धेरै धेरै बधाई। अनि नेक्स्ट इयर पनि if the God wants, यदि म हेल्दी ह्याप्पी छु भने नेक्स्ट इयर पनि आउँछु। एनी टाइम मलाई बोलायो भने I'm always ready to come. अनि जो पनि हारेको छ नसुताउनुहोस् है नानी, हो हार जित हुन्छ है जिन्दगीमा। म त अघि मैले भने म जित्दिनँ, मलाई सबले जित्छ जस्तो सोच्छ, फेरि आयो भने ओ दा तपाईँ चाहिँ आज कति पोजिसनमा आयो भने म जित्नु आएर मैले जितिसकेँ, मैले जिन्दगीलाई जितिसकेँ, मैले ड्रग्स खानुदेखि टाढो रहनु नै जितेको हो मेरो जिन्दगी। मेरो घरको आमालाई खुसी बनाउनु, मैले मात्रो छोडेर केही पनि हुन्छ, एउटा राम्रो बोजूसँग हिँड्नु पनि सकेको छुइनँ, तर मैले के गरेको छु, एउटा राम्रो नागरिक भएर बाँच्नु सकेको छु। That is my message. Thank you, thank you for giving me opportunity to stand up here. जतिले पनि सुनिदिनु भयो तपाईँ सबैलाई मेरोबाट धन्यवाद। कारण तपाईँहरूले मलाई यसरी मान्छे जस्तो यसरी यहाँ उभिने दिएकोले मेरो रिकभरी अझै स्ट्रङ भएर जान्छ। Keep coming by. Thank you all, thank you.
Hemant लिम्बुज्यू, ड्यासमा आसीन विशिष्ट अतिथि युवा व्यवसायी सचिन साक्यज्यू, ड्यासमा आसीन।
उमेर घटाउँथ्यो, अन्त मेरो बाबुआमाले चाहिँ यो एकपल्टमा पास हुँदैन भनेर 4 वर्ष घटाइदिएको थियो, तर अभाग्यवश म फेरि 5 वर्षमा पास भइदिएको 10 क्लास। त्यसले गर्दाखेरि I don't think I deserve it, किनभने स्पोर्ट्सले सिकाउँछ सिन्सिरिटी एन्ड अनेस्टी। अब तरै पनि कोही पनि छैन र मलाई पनि दिन्छ भन्ने म नाइ पनि भन्दिनँ। Anyway thank you for everybody है गिभिङ मी अ लभ। अनि यो कुरो याद गर्नुहोस्, स्पोर्ट्सले चाहिँ चारवटा एस चाहिन्छ है, strength, stamina, skill and speed. चारवटा एसले पक्का स्पोर्ट्सम्यान हुन्छ, तर यो चारवटै भएर पनि तपाईँकोमा सपोर्टिङ दुईवटा एस छैन भने you never become a sportsman. That is called the sportsman spirit. So I don't deserve it, sorry. हो, उमेरले हेर्नु पनि पाएँ तर पेपरले हेर्नु पाइनँ। ल, thank you very much, thank you.
धन्यवाद प्रेमेश दाईलाई। प्रथम स्थान हासिल गर्न सफल बिफ नम्बर 20 का कृष्ण तामाङ, कृष्ण तामाङलाई अगाडि आइदिनको लागि अनुरोध गर्दै म पुरस्कार वितरणको लागि म संयोजक हेमन्त लावतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मिरिक ग्राउन्डबाट सहभागी हुनुभएको छ। हाम्रा ससाना खेलाडी भाइ बहिनीहरूलाई प्रोत्साहन पनि स्वरूप सुपर भेटरानको रूपमा, खेलाडीको रूपमा 60 वर्ष उमेर कटे पनि सुपर भेटरान खेलाडीको रूपमा उहाँ सहभागी हुनुहुन्छ। उहाँलाई हामी आयोजकको तर्फबाट हार्दिक धन्यवाद। कृपया ताली बजाएर हौसला प्रदान गरिदिनको लागि अनुरोध गर्दछु। सुपर भेटरान जो 60 वर्षभन्दा माथि उमेर समूहमा दौडेर प्रथम स्थान हासिल गर्नुभएको छ, कृष्ण तामाङ मिरिक ग्राउन्डबाट सहभागी हुनुहुन्थ्यो। भारत पश्चिम बङ्गाल दार्जिलिङ डिस्ट्रिक्ट अथवा दार्जिलिङ जिल्ला स्थित मिरिक रनबाट उहाँ सहभागी हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै बधाई छ कृष्ण तामाङ। र उहाँले आयोजकलाई नै जिम्मा लाउनु भएको छ। ग्रहण गरेर कृपया नानी बाबुहरूलाई हौसला प्रदान गरिदिनु होला। प्रिमेश भुटिया दाई उहाँ दार्जिलिङबाट सहभागी हुनुहुन्छ। यसै गरी सुपर भेटरान उमेर समूहमा जर्सी नम्बर 12 का खेलाडी सुपर भेटरान उमेर समूहमा निलबहादुर गहतराज, उहाँलाई धेरै धेरै बधाई छ। उहाँ सुपर भेटरान उमेर समूहमा तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। दार्जिलिङबाट सहभागी खेलाडी सम्झौता राई धेरै धेरै बधाई छ। सान्त्वना पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। यस्तै गरी सान्त्वना पुरस्कार प्राप्त गर्न सफल बिब नम्बर 56 कुसुम लिम्बू, कुसुम लिम्बू सान्त्वना पुरस्कार कुसुम लिम्बू। धरान रन। यसै गरी चौथो यानि कि धरान रन बधाई ज्ञापन गर्न चाहन्छौँ आयोजकको तर्फबाट। उहाँले मिरिकबाट सहभागिता जनाएर उपाधि समेत प्राप्त गर्न सफल हुनुभएको छ। यो हौसलाको निम्ति, यो सहभागिताको निम्ति हामी आयोजकको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी आयोजकको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। धेरै धेरै बधाई छ। धन्यवाद प्रवीण दाहालज्यू। प्रवीण दाहाल आफ्नो पुरस्कार ग्रहण गरिदिनु। पारा ओलम्पिक खेलाडी हुनुहुन्छ उहाँ। विजय राई धेरै धेरै बधाई छ। भेटरानतर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा आगामी खेल जीवनको सफलताको कामना गर्न चाहन्छौँ। धेरै धेरै बधाई छ। अन्डर 15 फिमेलतर्फ 147 बिप नम्बर 147। यसै गरी र।
पूजा महतरा भोजपुर रङको तर्फबाट सहभागी बहिनी जुही राई, धेरै धेरै बधाई छ बहिनी जुहीलाई। आगामी खेल जीवनको सफलताको कामना गर्न चाहन्छौँ। भोजपुरबाट उर्लाबारीमा सहभागिता जनाएर प्रथम स्थान हासिल गर्नुभएकोमा धेरै बधाई छ मर्जी भाइलाई। यसै गरी चौथो हुन यस्तै गरी तेस्रो हुन यसै गरी बिप नम्बर 80 यानि कि 80 लगाएर सहभागी खेलाडी विवेक राई, जो यस प्रतियोगिताको अन्डर 15 क्याटेगोरीतर्फ शङ्खा सभाबाट सहभागी खेलाडी सुमित राई, दशौं स्थान निर्जल राई। यसै गरी आठौं स्थानमा 6 लगाएर सहभागी खेलाडी करण चन्द्रवंशी, करण चन्द्रवंशी आठौं स्थानमा पर्न सफल। धरान रनबाट सहभागी आशिष राई, भोजपुरबाट सहभागी विशाल तामाङ, यसै गरी दर्शन राई भोजपुर मोरङबाट सहभागी दर्शन राई, चौथो सरोज सिंह दमक रन छिमेकी झापाबाट सहभागी सरोज सिंह फोर्थ पोजिसन हुन सफल हुनुभएको छ। ताप्लेजुङबाट सहभागी खेलाडी रमेश तवहङ, शङ्खुवासभाबाट सहभागी तेन्जिङ शेर्पा, उहाँले 11 किलोमिटरको दौड 35 मिनट 38 सेकेन्ड .67मा दौड पुरा गर्नुभएको थियो। कृपया ताली बजाएर हौसला प्रदान गरिदिनका लागि अनुरोध गर्दछु। खुल्ला महिलातर्फ हामी पुरस्कार वितरण गरिरहेका छौँ। Virat medical college and teaching हस्पिटललाई हामी आयोजकको तर्फबाट यो कदरपत्र प्रदान गर्न गइरहेका छौँ र यो कदरपत्र प्रदान गरिदिनु हुनका लागि म कार्यक्रमको प्रमुख अतिथि र आयोजक क्लब क्रस कन्ट्री क्लबका अध्यक्ष प्रभु दिलुङसा राई, यसै गरी मङ्गलबारी भेटरान क्लबका अध्यक्ष राजन सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दै यो लिइदिनु हुनका लागि म विराट मेडिकल कलेजका प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद यो साथ र सहकार्यको लागि। आगामी दिनमा पनि सहकार्यको अपेक्षा गर्दै विराट मेडिकल कलेजलाई पनि हामी आयोजकको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। दर्जी उर्लाबारी रन उर्लाबारी 8 निवासी बहिनी कमला महतरा। यसै गरी पाँचौं स्थान विनिता राई, जसले ओपन फिमेल क्याटेगोरीमा पाँचौं स्थान प्राप्त गर्न सफल हुनुभएको छ। उर्लाबारी रनका सहभागी खेलाडी मन्दिरा महतरा। जुलिन राई तेस्रो स्थान हासिल गर्न सफल। सफल बिफ नम्बर 46 लगाएर सहभागी खेलाडी पुष्पा शेर्मा लिम्बू सेकेन्डमा उहाँले दूरी पार गर्नुभएको थियो। 44 minute 35 second. Pushpa Sherma Limbu open female क्याटेगोरीमा प्रथम हुन सफल। सहभागी र उपाधि विजेता बहिनीहरूलाई हामी आयोजक तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
फर्स्ट मङ्गलबारे क्रस कन्ट्री रन 82 सफलतापूर्वक सम्पन्न भएको छ। यस्ता कार्यक्रमहरूले युवाहरूलाई अझै प्रेरित दिन्छ र स्वास्थ्यलाई प्राथमिकता दिन सिकाउँछ। यदि तपाईँलाई यो भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी फेरि पनि अर्को रमाइलो भ्लग लिएर तपाईँहरू समक्ष आउने नै छौँ भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। नमस्ते।